60 गडान कोदिया खन्दाखेरि पछि खेड्दा खेड्दै दुई नाकला मात्रै केही भएन। पछि यहाँ त्यसो गर्दा गर्दै फेरि अर्को खेती लगायो, त्यसै भयो, अर्को खेती लगायो, त्यसै भयो। फेरि अब यहाँ हुँदैन, अब ऊ ना काम गर्दैछ सौता बुढी मरी, अब म
उहीँ पहाडमा मरेको कि तरै आएर मरेको?
उहीँ मरी।
पहाडै
त्यतिखेर थियो सौता?
तँलाई कहाँ हुन्छ, उहीँ मरेको आमादेखि लिएर आउनु। भन भन।
सौता कि तेरो बुवा केही मान्दैन, सौता छुट्टी मान्दा हुँदैन अनुठी निकी
हुँ?
आमाकी सौता छिन्, आमाको बुवाको भन्दा माया उनलाई सौताको लाग्छ भन्यो।
ए तिमीलाई त्यति माया गर्ने?
सोयार्दी मलाई। त्यो पछि मै अब यहाँ केही अरे हुँदैन भने त्यो मरी। जम्मा काम गर्ने यही हो। अब यो अब आमा बुवाकी लडेली, अब यो के सौती भनेर यो मलाई बट्या। त्योपछि होटल जाने हो कि कोही भन्दाखेरि पनि जाँदैन, हाम्रा त माइती छन्, भाइ छन्, छोरी।
आमा चाहिँ हाम्रा मावले बाजाकी लडेली भन्यो क्या। यो के कमारी शक्ति अब यहाँबाट 60 60 गडा लगाइकन दुई सुप्पा कोद्याउँदा
ए
60 रान खन्यो, कोदिया खन्यो, कहीँ पनि भएन, एउटा पनि भएन। अब यत्रो कोही बेला खाने, अब बाँड्या बाँड्या सबैका लादा बाँड्या। अब यो रोटा हाल्ने, एक डोको रोटा हाल्ने थिएँ
को सासु?
एकजनी जो भए पनि कि मैले कि उनले हाल्नु पऱ्यो। म अब पहिला म हाल्दैथेँ। अब त्यो मेरो सौता कामदेखि झिक्कै खान्थेँ, नापा रोटा हाल्यो मुजाले राख्यौँ त त्यो सागीले देख्यो
तपाईँ लुकाइकन तिनी
मस्त खान्थ्यो भन्दाखेरि नि म लुकाइकन दिन्थेँ सौतालाई।
ए त्यसरी मिल्ने थियो क्या दुईजनी?
त्यहीको अझ लजिन भन्दा पछि अर्की माइलीलाई लायो भरिना, माइलीलाई लायो भने माइलीलाई माग्यो भने त्यही गाउँको कोठा राख्यौँ त रोटा। माइलीले मैले हाल्नु छाडेँ।
गाडीमा
माइली एकैछिन पार्टी
माइली भने माइली बुवा कि अहिले पनि छन् त क्या पहाड?
पिल्टु
छन्
कसले
कोही मरिगयो भने त
नै छँदैछन्।
माइलो बुवा छन् त? छैन।
त्यो मऱ्यो भए हामीलाई थाहा हुँदैन कि भने
ए काइलो बुवा चाहिँ छन्।
गयो खेतीले।
माइलामा छँदैछन् भन्दैछु।
माइलीमा छन्।
माइलामा
त्यही त माइलीमा मऱ्यो भए हामीलाई थाहा हुँदैन हो कि
अन्त छँदैछन् भने
पछि अब यहाँ के हुँदो, यहाँ हुँदैन केटाकेटी।
आमालाई कसले मरिगयो भन्ने सुनाएको छ
मैदा यहाँ गोरु बसेर पनि अगाडि अगाडि हुँदैन भित्रबाट अब जानु पऱ्यो, होटो कोही जाने हो कि म त म जाँदै भन्यो। नै हाम्रा त माइती छडिँदा भए भन्यो, मावली छडिँदा भए हाम्रा भाइ छन् माइती छन् भन्यो। मेरो त कोही माइती पनि साइती भाइ पनि छैन, म जान्छु नि त भनेर
तिमीले माइती छाडिदिँदा कसले भने त्यो सौताले?
अरूले भनिदियो
ए
काउकाले।
पछि आजकल पो भाग पर्नु लाग्यो त, उही त पनि जाँदैन भन्यो।
जेठी आमा
यहाँ 2 वर्ष खुनिसकेपछि
त्यो भनेको जोइन्ट फ्यामिली थियो क्या, सबै साथै बस्दा एक डोको रोटा केही खाने कि त सबले
त्यही त।
सब साथै।
खाए, काइला बुवा, साइला बुवा, माइला बुवा, कान्छा बुवा सबले घन्कायो।
ए
पछि अब त्यहीका भए उहीका भए त्यहीका भए बालबच्चा बढ्दै गयो। अन्त सासूले भने कि 2 गडा मकै छडाएपछि खाना पुग्दैन, सधैँ जति खा भन्ने चाहिँ भाग भाग हाल्नु पऱ्यो। ती मकै नभए मकै कहीँ खाना पुग्दो, बेथिया डल्ला बेथिया डल्ला टिप्दा त्यो यहाँ लट्यो भन्दा नि त्यही त्यो डल्ला निचोर्दा त्यही खाँदा अरू पुगेन।
निको फेरि
अब यसरी खाएको भए सासु बनाएको अरू केही एकै छोरी छ परदेश फाल्ने, अब छुट्टी हाल्ने सासु निकै। अब अलग अलग
एकै छोरी भनेको चेपुकी आमा,
ए फुपू।
आमा
फुपू भनेर त एकै छोरी।
चेपुकी खबर
त्यो त फेरि आस्ते आस्ते त
ए एक ती कहाँ छन् कहाँ छन् थाहै छैन छोरीको आयो भने बुहारी अगाइ कि अगाइन बुहारीको खबर हुने है सासु।
के भने?
चार चार रोटा बड्डा पुग्दैन, अब छोराछोरी बड्डै एक तौकी राख्नु पऱ्यो, एक अक्काकी राख्नु पर्थ्यो कि हामीलाई त एकै हुँदैन। म त माइतैले खाल्दो नापा सौदालाई पनि खुवाउँदो आफू पनि खाँदो। पछि त्यो एउटै उयो यहाँ अब म लगेर जानु पऱ्यो भन्यो। यहाँ आयो, यहाँ 2 वर्ष खुनिसकेछदेखि त्यो अब नाइ धान उगिनलाई घर जाँदै भन्यो। त्यो अब त्यो यहाँ आइसक्यो, त्यो अहिले त मुखी बहिनी भन्दा मुखी बहिनी भन्दा उयो त कुनै जाँदैन भने यही दुःखले उहाँ आफूले लियो आफूले लियो सौता लैगयो अरे कि यसो दुःख गरिकन के गर्ने हो त त।
पारी गरेको कुराहरू, पारी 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 गरेका जङ्गलका।
ए नाइनै पारेको होइन।
होइन, पाइली कटेको तल।
पारीका त घरै हन्डाइ छौँ ती डोका दाखल्दा बहिनीहरूले।
त्यस पछाडि के तमी र बुवा मात्र आए त्यहाँमाथि, अरू कोही आएनन्?
अँ त अँ
तम्रो बिदाई कसरी भयो त त्यहाँ? तम्रो बिदाई भयो त्यहाँ?
सब छोडायो मैले।
घर
नै त्यहाँ पहाडका जो भन्दाखेरि ती हामीलाई नाता त्यता छोड्डा भए छोड्डा भए हामी जाँदैन भने नि तिमीले तम्रो बिदा गरे नि त्यतिखेर बुवा र तम्रो
आउने
निकै जाऊ भने कि
निकै जाऊ भनेको तम्रो उ गरेन भने बिदाई गरेन त्यो।
मेरा बुवा मरेको छ, आमा मात्रै छ।
नै नै हाम्रो बुवा र तमीलाई बिदा गरेन तिमीले
त्यो जान्छ
ए हाम्रा घरकाले
सासूले
बिदाइ गर्ने
सासूले। अँ
हाम्रा घरकाले
बेला
के विद्या अब दिन छुट्यो, अलग अलग गयो, अब निको माने अब उत्तरको कोही बेला घरै छँदै अब तिमी जा पछि आउँदा रुली भन्यो।
आउँदा रुली।
आउँदै रौँला भनेको आउँदै हामी आउँदै रौँला भनेको।
आउँदै आउँछु भने बुवा र तमी मात्र आयो आमा त्यहाँबाट पहाडबाट?
अँ दिल्ली छ।
ए पाइडिल दाजु
अँ के भाग्नुले चार छ भने कति ताउला चाहिँ ती भागै नहालेका त्यहीँ छन् ती त भाग एक थाल ल्याएको, एक कुटो, एक बाक्सो ल्याएको, त्यति।
अनि आए।
कहाँ होला घर बन्दैछ कहाँ माइत त अब आमा ढुन्डिएपछि त एक्लै छोरी पठाउनु कसो लाग्यो हो कार्य। त्यो धुलो रोयाले त्यो माछा बाँध भन्यो पर त्यहीँ दौरा बुला 10 बुला भाँचिया दौरा बाँध त्यहीँ राखिजा भन्यो आमाले। म त रुवाबासी पऱ्यो त अब म त के मैले थाहा अँ म त जान टकटक निको होला सोचेँ।
ए तम्री आमा।
घर कहाँ भन्दै उद्दैछ भन्दा घर
बजेले हाले भात माल दाजु खाँदा नि, बजेले हाले भात खाँदैन थियो पहिला।
ए आमा के भने घर कहाँ हो तैँभन्दा अब कट्टा तमीलाई भन्ने बुवालाई कट्टाडा हो भन्दा यहाँ कैलाली
अँ हन्डाखेरि अँ ती डोकाउँदा हाल्दा ती भुइँ पर्दा पड्डा ती छोरीलाई डोकाउँदा त हाल्ने ती जेठी हुने माइली
जेठतिर को?
माइली साइली त
अहिले
साइली यहीँ बिहा
त्यहीँ जानु
ए
ए साइली जाने के?
अँ
जेठदा पनि
त्यो त हटी आइसक्यो अब हटी होला
हो
हो के?
नान्ना नान्नै छु त त्यो।
माउले बजे पनि बसेन तर त्यहाँ
पछि डोका झ्याल ल्याएको माइलाले।
अनि त्यसपछि आमा तपाईँ त्यहाँ डोटी हुँदै आयो कि यहाँ पिचमारीबाट आयो?
मलाई थाहै छैन
पितमारी भयो आउनु
कचाली भएर
कहाँबाट कहाँबाट के थाहा,
कहाँ हटेर आएका त हौँ त है।
कचाली भएर कचालीबाट
थाहा छैन कहाँबाट आयो?
नाम के थाहा आमा?
त्यो चितमारी भएर हो क्या।
रोल कालामा भन्दा चाहिँ आउँदै कहाँ पो
काला गाउँ मङ्गल चौक हाम्रो विश्वबाट छ त्यहाँ
ए त्यो पहाडै पहाडै आयो। कति दिन हट्यो
कति हो कति हो 10-12 दिन।
त्यहाँ यहाँ पुग्न तराई?
अँ 9-10 दिन लाग्दा 11 दिन बालबच्चा हुने रहेछ।
9 दिन हो कि कति दिन हिँडेको
रिता हुनेमा त 6 दिन 7 दिन।
खानेकुरा आफै बोकेर लिएर आएको नि।
बाटोमा के खाएको?
भात पकाउँदा कुदिएर झोटा हाल्दा भात पकाउँदा बाटो खाँदा।
अरू पनि नजाउनु साथी त क्या साथै?
साथी कोही छैन त, को को छ बिच्ची क्या। घर कहाँ भन्दैछौँ, तलबाटी आयो तलबाटी आयो मलवार भन्ने निको होला सुत्तो त। पछि रुखा जडाले बसाल्यो।
ए अँ
ए हो नै अब घर त पर कस्तो छ, पर पक्की घर टिङ लगाएका भन्दा तेरो बुवा तलै रहिगयो यहाँ रात बढी गयो यहाँ बस्नु आज
त्यो घर चाहिँ लाँदै
अनि त्यहाँबाट आँखा कहाँ लगाउँछ त त्यतिखेर त
भन्दा टक टक जाउँ नै भात पकाइहाल्यो तै जाउँले भन्दा अब जाउँ त घर कहाँ हो घर भन्दा मैले नै अब घर यहाँ गरे मार्ले भोलि जाने भन्दा त्यसो भन्दा ए भोलि आएपछि
तमी? अँ ए
भुल्यो
त्यहीँ रुखको औँडा ठुँडा हाल्यो। त्यहाँदेखि खड बस्यो त्यहीँ खल्लाइदियो कि
अँ कोटा सिउँदो आउँदा क्या कोटा सिउँदो खल्लाउँदै साप भएको ठाउँमा।
हाम्रो पारी ठ्याक्कै
खन्नु क्या त त्यो 7 बिघा जति फाँडिने क्या रातभरि खन्दा खन्दा दिउँसो खनेबाट घाम दियो नि खन्दा खन्दा मेरो खुट्टो काटिआयो छँदैछ।
अँ तिम्रो
राति
त्यो बेला आएर जसको पायो त्यसको त्यत्तिकै फाडेर बस्ने।
खुट्टाबाट बाँधेको अझ खन्नु जाउँ भने राति उयो त अब टिप्नु र उयो त केही हुँदैन,
फ्रीमा
खन्न जाने होइन अल्लाइ बेला लागेको फाडो यहीँ त त्यो ढड्डी कम छ कि त्यहीँ त।
ए अँ अनि के अरे त रगत आयो?
अँ नसै काटिएको म कत्रो पछि बाँध्यो त्यसो खन्न पाइयो रात दिउँसो खन्दा नि हुन्छ।
के उपचार के पनि औषध लाएन त्यसरी के आउँदो त के औषध?
के को औषधि दिन्छ रुखा जडामडा त तिन खाउँछ दुर्गौली थेल्यौँ त्यो शक्तिशालाका शक्तिशाल हुन्छ त त्यहीका टाउका टिप्दा कहाँ थिच्ची खाँदा भन्यो वहीँ सिकायो। ती साल साजाका बिन्टा त त्यो ऊ बनायो त्यो
त्योभन्दा अरू को छ आमा? अरू कटा खल्लाउँदा त्यहाँ अरू को आछ? कोही पनि छैन?
पारी पर्दैन चाहिँ हाम्रो त्यही खल्लाउँदा हामी मात्रै।
ए हामी मात्रै
बिदाबाट पछि आएको के।
अँ बिन्दे बिन्दे अँ अन्त साथी आएमा बढी फाड्ने बेला साथै हो।
को बिने भने? अनि त्यहाँ तमी र बुवालाई किन फाँडे 7 बिघा
अँ 6 बिघा कति होइन त्यहाँ के गर्ने अब
नै त्यो फाँड भने वरिपरि घेरो मात्र हाल्ने कि पुरै खन्ने?
त्यो ढड्डीका जरा उपाड्यौँ त
डड्डी फाल्ने डड्डी।
ए
ढड्डी उपाड्यो त्यो खन्यो गहुँ बुयौँ त्यो धान बुयौँ त्यो गहुँको धान लाउँ।
के फाल्ने रे?
अनि त्यो आफ्नो भयो खेत क्या
अँ के आफ्नो म्यारे त्यति।
कति वर्ष?